आज मिति 2083 साल श्रावण महिनाको 14 गते बिहिबार, तदनुसार जुलाई 30 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदाझैँ आज पनि यहाँहरूमाझ यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक गर्न कति पनि कन्जुस्याइँ गरिदिनु हुने छैन। भिडियोलाई एक लाइक अवश्य गरिदिनुहोला। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म यहाँहरूको राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल श्रावण महिनाको 14 गते बिहिबार, तदनुसार जुलाई 30 तारिक 2026। विशेष दिवस अथवा पर्व कुरा गर्दा आज अन्तर्राष्ट्रिय मित्रता दिवस तथा अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवस पनि आजै परेको छ। शुभ साइत भने कुनै पनि छैन। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि दक्षिणमा छन्। वर्षा ऋतु हो। श्रावण महिना चलिरहेको छ र श्रावण कृष्ण पक्षको प्रतिपदा तिथि रहेको छ 38 घडी 2 पलाको, जो बेलुका 8:39 रहनेछ र तत्पश्चात द्वितीया प्रारम्भ हुनेछ। श्रवण नक्षत्र रहेको छ 31 घडी 30 पलाको, साँझ 6:02 रहनेछ। त्यस्तै आयुष्मान योग रहेको छ 49 घडी 40 पलाको, रातको 1:18 रहनेछ र तत्पश्चात भने सौभाग्य योग प्रारम्भ हुनेछ। त्यस्तै वालवकरण रहेको छ बिहान 8:04 र तत्पश्चात भने कौलवकरण प्रारम्भ हुनेछ। सूर्य कर्कट राशिमा छन्। देवगुरु अर्थात् बृहस्पति कर्कट राशिमा नै रहेका छन् भने चन्द्रमा आज अहोरात्र नै मकर राशिमा रहनेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5:26 देखि 7:06 शुभ बेलाको समय रहनेछ र 7:06 देखि 8:46 रोग बेलाको समय रहनेछ भने 8:46 देखि 10:26 उद्वेग बेलाको समय रहनेछ र बिहानको 10:26 देखि दिनको 12:06 चर बेलाको समय रहनेछ भने 12:06 देखि 1:46 लाभ बेलाको समय रहनेछ र 1:46 देखि 3:26 अमृत बेलाको समय रहनेछ भने 3:26 देखि बेलुकाको 5:06 काल बेलाको समय रहनेछ र 5:06 देखि साँझको 6:53 शुभ बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, कति पनि ढिलाइ नगरिकन यहाँहरूको राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि र मेष राशिका मानवहरूका लागि आजको दिन मकर राशिका चन्द्रमा तपाईँको दशम भाव अर्थात् कर्मक्षेत्रमा विराजमान रहनेछन्, जसले कार्यक्षेत्रमा तपाईँको नेतृत्व क्षमताको आज प्रशंसा हुनेछ र रोकिएका महत्त्वपूर्ण प्रशासनिक कामहरू पनि सहजै सम्पन्न हुने योग बनिरहेको छ। व्यवसायमा नयाँ सम्झौता वा लगानीका अवसरहरू तपाईँलाई प्राप्त हुन सक्ने सम्भावना पनि अत्यधिक देखिएको छ, जसले दीर्घकालीन आर्थिक लाभको जग बसाल्नेछ र परिवार तथा वरिष्ठ व्यक्तिहरूसँगको सम्बन्ध अझ प्रगाढ बनेर जाने योग परिरहेको छ। यद्यपि अत्यधिक व्यस्तताका कारण स्वास्थ्यमा केही थकान महसुस हुन सक्ने सम्भावना देखिएको छ। त्यसैले खानपान र आराममा सन्तुलन मिलाउनु यहाँको लागि उत्तम हुनेछ। सामाजिक मान सम्मान र प्रतिष्ठामा भने वृद्धि भएर जाने खालकै योग परिरहेको छ। जीवनमा आइपर्ने कठिनाइहरू तपाईँलाई रोक्न होइन, तपाईँभित्रको वास्तविक क्षमता र साहस उजागर गर्न आउने गर्छन्। तसर्थ कठिनाइहरूसँग नघबराइकन अगाडि बढ्नुहोस्। दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि र वृष राशिका मानवहरूका लागि भने आजको दिन चन्द्रमा तपाईँको नवम भाव अर्थात् भाग्य क्षेत्रमा गोचर गर्दै रहेका छन्, जसले आयुष्मान योगको शुभ प्रभाव बन्दछ र धार्मिक, सामाजिक तथा परोपकारी कार्यतर्फ तपाईँको रुचि स्वतः बढेर जानेछ। लामो दूरीको यात्रा वा वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरूमा सोचेभन्दा राम्रो सफलता मिल्न सक्ने सम्भावना रहेको छ। अध्ययन, अध्यापन आदि क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूका लागि ज्ञान आर्जन गर्ने र नयाँ कुरा सिक्ने उत्कृष्ट समय देखिएको छ। आर्थिक स्थिति सुदृढ नै रहनेछ र पुराना लगानीबाट फाइदा पनि पुग्ने खालको योग बनिरहेको छ। आफन्त तथा गुरुजनहरूको पूर्ण सहयोग यहाँले प्राप्त गर्न सक्नुहुनेछ। मनमा उत्साह र सकारात्मक ऊर्जा पनि आज कायम नै रहनेछ। हरेक नयाँ बिहानीले नयाँ सम्भावना लिएर आउँछ।
विगतका कुरा बिर्सेर विश्वासका साथ अघि बढ्नु नै सफलता हो। तसर्थ आत्मविश्वासलाई कायम राखेर अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि र मिथुन राशिका महानुभावहरूका लागि आजको दिन चन्द्रमा तपाईँको अष्टम भाव अर्थात् सङ्कट तथा गुह्य क्षेत्रमा रहने भएकाले अलि सतर्क र संयमित हुनुपर्ने देखिएको छ। कार्यक्षेत्रमा सानातिना बाधा वा ढिला सुस्ती हुन सक्ने भएकाले धैर्य र साहसका साथ अगाडि बढ्नुपर्नेछ। आज बोली र व्यवहारमा नम्रता अपनाउनु भयो भने अनावश्यक विवाद र मनमुटावबाट जोगिन सक्नुहुनेछ। स्वास्थ्यको विशेष ध्यान राख्नुहोला। विशेष गरी खानपान र यात्राका क्रममा सावधान अपनाउनु आवश्यक हुनेछ। यद्यपि गुह्य विद्या, अनुसन्धान र बौद्धिक कार्यहरूमा लाग्नुभएका जातकहरूका लागि भने समय अनुकूल नै रहनेछ। अप्रत्याशित वित्तीय खर्च हुन सक्ने भएकाले बजेट नियन्त्रणमा भने विशेष ध्यान पुर्याउनु उत्तम हुनेछ। अँध्यारो जतिसुकै बाक्लो भए पनि एउटा सानो बत्तीले त्यसलाई हटाउन सक्छ। तपाईँको धैर्य नै तपाईँको शक्ति हो। धीर बनेर अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि र कर्कट राशिका मानवहरूका लागि आजको दिन तपाईँकै राशिमा सूर्य र देवगुरु बृहस्पतिको शुभ उपस्थिति रहने भएकाले तपाईँमा अद्भुत आत्मविश्वास र सकारात्मक ऊर्जा कायम रहने देखिएको छ। सप्तम भावमा चन्द्रमाको गोचर व्यापार व्यवसायमा विशेष लाभ दिने योग बनेको छ। साथै साझेदारहरूसँगको सम्बन्ध सुमधुर बनेर पनि जानेछ। बिग्रिएको सम्बन्ध पनि सुधार हुनेछ भने दाम्पत्य जीवन र प्रेम सम्बन्धमा पनि मधुरता र प्रगाढता छाउने खालको योग बनिरहेको छ। नयाँ कार्ययोजना सुरु गर्न वा नयाँ मानिसहरूसँग सहकार्य गर्न आजको दिन अत्यन्तै फलदायी साबित हुनेछ। तपाईँको व्यक्तित्वको प्रभावले अरूलाई सजिलै आकर्षित गर्न सक्नुहुनेछ। सामाजिक कार्यहरूमा तपाईँको सहभागिता र योगदानको आज उच्च मूल्याङ्कन हुनेछ। सकारात्मक सोच र सही दिशामा चालिएका साना कदमहरूले नै जीवनमा ठूला र स्थायी परिवर्तनहरू लिएर आउँछन्। तसर्थ सकारात्मक सोचका साथमा अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि र सिंह राशिका मानवहरूका लागि आजको दिन चन्द्रमा तपाईँको षष्ठ भाव अर्थात् शत्रु, ऋण र रोग भावमा अवस्थित रहनेछन्, जसले प्रतिस्पर्धीहरूलाई पछाडि पार्दै तपाईँले आफ्नो वर्चस्व कायम गर्न सक्नुहुनेछ। अदालत वा कानुनी मामिलाहरूसँग जोडिएका मुद्दाहरूमा तपाईँको पक्ष आज बलियो रहने देखिएको छ। कार्यक्षेत्रमा अहोरात्र खटेर काम गर्नाले रोकिएका कामहरू पूरा हुनेछन्, तर अत्यधिक परिश्रमले शारीरिक थकान भने गराउन सक्ने सम्भावना देखिएको छ। स्वास्थ्यप्रति सचेत रहनुहोला। मौसमी बिरामीहरूबाट बच्न विशेष तपाईँले ध्यान दिन आवश्यक देखिएको छ। अनावश्यक खर्चमा नियन्त्रण राख्न सकेमा आर्थिक स्थिति सन्तुलित र सुरक्षित रहनेछ। तसर्थ खर्चलाई भने योजना बनाएर गर्दा राम्रो हुनेछ। चुनौतीहरू नै तपाईँको वास्तविक सामर्थ्य जाँच्ने कसी हुन्। साहसका साथ सामना गर्नुहोस्, विजय अवश्य पनि प्राप्त हुनेछ सिंह राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि र कन्या राशिका महानुभावहरूका लागि आजको दिन चन्द्रमा तपाईँको पञ्चम भाव अर्थात् बुद्धि, विद्या र सन्तान भावमा रहने हुनाले रचनात्मक र बौद्धिक क्षमतामा अद्भुत वृद्धि भएर जानेछ। कला, साहित्य, अध्ययन र लेखन क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूका लागि आजको दिन उत्कृष्ट रहने देखिएको छ। सन्तानको तर्फबाट कुनै खुसीको समाचार यहाँले प्राप्त गर्न सक्नुहुनेछ भने जसले तपाईँको मन प्रसन्न बनाउनेछ। सेयर बजार वा सेयर लगानीबाट फाइदा हुने सम्भावना बलियो देखिएको छ, तर निर्णय लिँदा सोचविचार गरेर मात्रै निर्णय लिनु राम्रो हुनेछ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ भने प्रियजनसँगको समय यादगार रहनेछ। आज मनमा नयाँ नयाँ सकारात्मक विचारहरूको आगमन पनि हुने खालको योग परिरहेको छ। सपना ती होइनन् जुन निद्रामा देखिन्छन्, सपना त ती हुन् जसले तपाईँलाई निदाउन दिँदैनन्। आफ्ना ती निन्द्रालाई बिगार्ने सपनाहरू लिएर अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि र तुला राशिका मानवहरूका लागि आजको दिन चन्द्रमा तपाईँको चतुर्थ भाव अर्थात् सुख, माता र सम्पत्ति भावमा गोचर गरिरहेका छन्, जसले गर्दा परिवारसँग समय बिताउने र घराइसी कामहरू मिलाउने अवसर आज यहाँलाई प्राप्त हुनेछ। आमा वा परिवारका ज्येष्ठ सदस्यहरूको स्वास्थ्यको केही ख्याल गर्नु उत्तम हुनेछ। सवारी साधन वा घर जग्गा खरिद बिक्रीका लागि आजको दिन विचारणीय देखिएको छ।
अनुकूल पनि रहनेछ आजको समय, तर कामको चापले गर्दा केही मानसिक तनाव वा चञ्चलता भने महसुस हुन सक्ने देखिएको छ। त्यसैले मनमा शान्त भावलाई कायम राख्ने प्रयास गर्नुहोला। ध्यान वा योगको सहारा पनि लिन सक्नुहुनेछ। आर्थिक लेनदेनमा स्पष्टता राख्न सक्दा र व्यावसायिक काममा संयमित भएर निर्णय लिन सक्दा दिन राम्रै रहनेछ। आन्तरिक शान्ति नै तपाईँको सबैभन्दा ठूलो सम्पत्ति हो। परिस्थिति जस्तोसुकै भए पनि आफ्नो विवेक भने गुम्न नदिनुहोस्। दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि र वृश्चिक राशिका मानवहरूका लागि आजको दिन चन्द्रमा तपाईँको तृतीय भाव अर्थात् पराक्रम, भाइ बहिनी र साहसको क्षेत्रमा रहने भएकाले तपाईँको पराक्रम र कार्यक्षमतामा आज उल्लेख्य वृद्धि भएर जाने खालको योग बनिरहेको छ। पुराना रोकिएका कामहरू आफ्नै प्रयास र हिम्मतले आज पुरा गर्न सक्नुहुनेछ। दाजुभाइ तथा हितैषी मित्रहरूबाट सोचेभन्दा राम्रो सहयोग पनि यहाँलाई आज मिल्नेछ। छोटो दूरीको फलदायी यात्रा हुन सक्ने भएकाले तपाईँले त्यस यात्राबाट आज भरपूर फाइदा पनि लिन सक्नुहुनेछ। सञ्चार, मिडिया, लेखन वा कलाका क्षेत्रमा कार्यरत जातकहरूका लागि सफलता र प्रशंसा दुवै मिल्ने खालको योग परिरहेको छ। तपाईँको निर्णय लिने क्षमताको आज चौतर्फी प्रशंसा हुनेछ। जिन्दगीको वास्तविक शक्ति तपाईँको आत्मबल नै हो। निरन्तर प्रयास गरिराख्नुहोस्, तपाईँलाई कसैले पनि रोक्न सक्दैन। निरन्तर अगाडि बढ्न सक्दा दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ नौौँ राशि धनु राशि र धनु राशिका मानवहरूका लागि आजको दिन चन्द्रमा तपाईँको द्वितीय भाव धन, बाणी र परिवारको क्षेत्रमा गोचर गरिरहेका छन्, जसले धन सञ्चयका नयाँ मार्गहरू फेला पर्नेछन् भने आर्थिक स्थिति पहिलेभन्दा निकै सुदृढ भएर पनि जानेछ। तपाईँको मिठासपूर्ण बोली र शालीन व्यवहारका कारण रोकेका कामहरू सहजै सम्पन्न हुनेछन्। व्यापारमा नयाँ लगानीका अवसरहरू पनि प्राप्त हुन सक्ने सम्भावना देखिएको छ र जसले गर्दा भविष्यमा दीर्घकालीन लाभ मिल्नेछ। पारिवारिक भेटघाट र मिष्टान्न भोजनको अवसर पनि यहाँलाई प्राप्त हुने सम्भावना प्रबल देखिएको छ। आफन्तहरूसँगको पुराना असमझदारीहरू हल भएर जानेछन्। तपाईँको भद्र स्वभावको आज सबैले प्रशंसा गर्नेछन्। बोलीमा सकारात्मकता र हृदयमा दया राखियो भने संसारको जुनसुकै कठिन बाटो पनि सहज बन्न सक्छ। तसर्थ सकारात्मक सोचका साथमा दयाभाव लिएर अगाडि बढ्नुहोस्। दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि र मकर राशिका मानवहरूका लागि आजको दिन चन्द्रमा अहोरात्र तपाईँकै राशिमा अर्थात् प्रथम भाव मन, शरीर र व्यक्तित्वको भावमा रहने हुनाले मानसिक प्रसन्नता र शारीरिक ऊर्जा उच्च रहने देखिएको छ। पुराना योजनाहरूलाई पुनः नयाँ ढङ्गले आज कार्यान्वयनमा ल्याउने सही समय रहेको छ। समाज तथा कार्यक्षेत्रमा तपाईँको प्रतिष्ठा, मान सम्मान र प्रभावमा चौतर्फी वृद्धि हुने योग पनि बनिरहेको छ। वैदेशिक कार्य वा नयाँ व्यापारिक योजना बनाउनका लागि आजको दिन निकै अनुकूल रहनेछ। प्रेम जीवनमा तथा पारिवारिक वातावरण सुखद र सौहार्दपूर्ण रहनेछ। तपाईँको सोच र कार्यशैलीले अन्य मानिसहरूलाई पनि प्रेरणा प्रदान गर्नेछ। जब हजुर आफ्नो विचार र निष्ठामा स्पष्ट हुनुहुन्छ तब सफलताले तपाईँको पछाडि अवश्य पनि पछ्याउन थाल्नेछ। तसर्थ आफ्नो विचार र निष्ठामा भने स्पष्ट भएर अगाडि बढ्नुहोस्। दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि र कुम्भ राशिका मानवहरूका लागि आजको दिन चन्द्रमा तपाईँको द्वादश भाव अर्थात् व्यय, यात्रा र वैदेशिक क्षेत्रसँग सम्बन्धित क्षेत्रमा गोचर गरिरहेको छन्, जसले गर्दा वैदेशिक क्षेत्र, भिजा वा अध्ययनका लागि विदेश जाने योजनामा हुनुहुन्छ भने आज शुभ समाचार प्राप्त हुन सक्ने सम्भावना प्रबल देखिएको छ। यद्यपि आर्थिक मामिलामा अलि होसियार रहनुपर्ने हुन सक्छ। अनपेक्षित क्षेत्रमा खर्च वृद्धि हुन सक्छ र कामको सिलसिलामा लामो दूरीको यात्राको सम्भावना पनि देखिएको छ। आध्यात्मिक योग र ध्यानतर्फ तपाईँको मन आकर्षित बन्नेछ, जसले आन्तरिक शान्ति प्रदान गर्नेछ र अरूको विषयमा अनावश्यक हस्तक्षेप नगर्नु नै यहाँको लागि उत्तम हुनेछ। आफ्ना गोप्य योजनाहरू कसैलाई पनि नबताउनु नै यहाँको लागि आजको दिन राम्रो रहनेछ। खर्च वा नोक्सानीबाट होइन, अनुभवबाट सिक्नुहोस्। हरेक बाधाले अब हजुरलाई अझ परिपक्व र बलियो बनाइरहेको छ कुम्भ राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि र मीन राशिका मानवहरूका लागि आजको दिन एकादश भाव अर्थात् आय, लाभ र इच्छापूर्ति भावमा चन्द्रमा गोचर गरिरहेका छन्, जसले आय आर्जनका विविध स्रोतहरू फेला पर्नेछन् भने लगानीको प्रतिफल पनि तत्काल मिल्ने खालको योग परिरहेको छ। रोकिएका पुराना भुक्तानीहरू वा बक्यौता रकम फिर्ता आउने योग बनेको छ। साथीभाइ तथा उच्च पदस्थ व्यक्तिहरूको पूर्ण सहयोग यहाँले प्राप्त गर्न सक्नुहुनेछ र तपाईँका ठूला आकांक्षाहरू पनि आज पूरा हुने सम्भावना रहेको छ। अध्ययन, अध्यापन र सामाजिक कार्यहरूमा सोचे अनुरूप सफलता मिल्न सक्ने सम्भावना पनि देखिएको छ। नयाँ व्यावसायिक योजनाहरू अघि बढाउन आजको दिन विशेष फलदायी रहनेछ भने परिवारमा खुसी र उत्साहको माहौल पनि छाउनेछ। मेहनत र निष्ठा कहिले पनि व्यर्थ जाँदैन। धैर्य राख्नुहोस्, तपाईँको फलदायी समय सुरु भइसकेको छ। मीन राशिका जातकहरू आजको दिन।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।